सजेस्ट पनि गरिदिनु पऱ्यो भन्छु म चाहिँ दाइ।
होइन, सुनिराख्नुहोस्। साथीहरू जो हामीसँग हुनुहुन्छ, देव परिवारको हिस्सा हुनुहुन्छ, उहाँहरूले कन्टिन्युस सुन्नु पर्यो। कन्टिन्युस तपाईँले सुन्नु भएन भने तपाईँको डिसिजन रङ हुन्छ। एक दिन सुनेर मात्र तपाईँले डिसिजन गर्न सक्नु। ट्रेडिङ भनेको डे टु डे होइन, तपाईँको every hour, every minute, every सेकेन्डको काम हो। ट्रेडिङ भनेको एकचोटि इन्भेस्टमेन्ट गरेर छोड्यो त्यो काम होइन। सो सुन्नुहोस्, त्यही अनुसार आफ्नो निर्णयहरू गर्नुहोस्। यदि मेरो स्क्रिप्टमा हुनुहुन्छ, जुनमा म छु भने, मलाई हेर्दै हुनुहुन्छ भने पक्कै सुन्नुहोला। यदि मेरो स्क्रिप्टमा हुनुहुन्न भने तपाईँले नसुन्दा पनि हुन्छ। त्यति मैले भने है।
हस्, thank you दाइ।
Thank you.
हस्।
दिनेश सर केही छ भने राखौँ हजुर। माइक अन गर्नु होला, माइक म्युटमा छ हजुरको दिनेशजी। देविका काफ्लेजी केही प्रश्न छ भने राखौँ हजुर। ल स्यान्डीजी राखौँ हजुर।
तल झारिदिन्छ है, आफ्नो पालो वेट गर्नु।
हेलो
यदि पालो आयो भने बोल्नु, नत्र तल झारिदिनुहुन्छ है।
भाइ, नमस्ते।
नमस्ते हजुर।
त्यही त अघि नै हजुरले कुरा गर्नुभयो नि चप्पलको कुरा, त्यो मलाई अझै पनि याद छ दाइ। म पहिलोपटक तपाईँलाई भेटेको बेला तपाईँ भित्र उसमा हुनुहुन्थ्यो दाइ, के अरे त्यो मिटिङमा हुनुहुन्थ्यो। अनि म मेरो लागि त किनभने तपाईँ त ठुलो खेलाडी हुनुहुन्छ नि त, अब तपाईँ त नाम छ सबै छ, तर तपाईँ बाहिर आएर दाइ तपाईँले सर एकैछिन रुक्नुलाई, म भित्र मिटिङमा छु, म एकैछिनमा तपाईँलाई भेटेँ भनेर त्यसरी दाइ हम्बल गरेर देखेको म अचम्मै परेँ क्या दाइ त्यस बेला। अब कहिले हामी भेट पनि भएको छैन, केही पनि छैन, त्यही पनि तपाईँको स्टाफ गएर भन्यो। अनि त्यसपछि फेरि पछि तपाईँ मलाई बोलाउन आउनुभयो। अनि सिधै म गएको बेला चाहिँ तपाईँले एउटा क्वेसन के भन्नुभयो भनेपछि, त्यस बेला हामी भर्खर भर्खर डेभलपमेन्ट ब्याङ्कमा आएको थियौँ। तपाईँले पहिला के क्वेसन सोध्नुभयो भने तपाईँको समस्या के छ भनेर सोध्नुभयो दाइ। तपाईँले अरू केही भन्नु भएन, तपाईँको समस्या के छ भन्नुहोस्, के गर्नु पर्यो भनेर सोध्नुभयो दाइ। त्यस्तो हम्बल मान्छे चाहिँ दाइ मैले चाहिँ देखेको छैन थिएँ क्या दाइ। मैले तपाईँको तारिफ गरेको होइन दाइ, फाइनेन्समा मैले पनि दाइ जिएफएलमा 4-5 लाख रुपियाँ गुमाएको हो किन, तर एज अ खेलाडी अपरेटर चाहिँ मलाई चाहिँ हजुर एकदम बवाल लाग्छ है दाइ, त्यो चाहिँ हो है दाइ।
धन्यवाद, धन्यवाद,
अब त्यो कमाउने गुमाउने हुन्छ दाइ। अब म धेरै पटक तपाईँको अब एसएफसिएलमा म तपाईँसँग छिरेको बेला मैले दुई दिनमा 2-3 लाख पनि कमाएको छु दाइ। अस्ति मैले सिन्धु 750मा किनेको थिएँ, 920मा फालेँ दाइ, हो किन। त्यस बेला नि अब असार मसान्तको बेला ब्याज चाहिएको बेला त्यो नि भएको छ। तर तपाईँले जुन भन्नुभएको थियो नि दाइ, तपाईँको स्टकमा चाहिँ जसले चलेर तपाईँको खेल्न जान्छ नि दाइ, उसले चाहिँ एक दुई दिनमै 1-1.5 लाख रुपियाँ बनाउँछ क्या दाइ। त्यो चाहिँ अब हामीले आफू उ गर्नु पर्यो अब, अनि त्यसपछि संयमित पनि हुन पर्यो, अनि त्यसपछि वेट पनि गर्न सक्नुपर्छ दाइ, हो किन। तर तपाईँको स्टकमा जति कमाउन सकिन्छ नि दाइ, त्यो चाहिँ छैन, त्यो चाहिँ मैले मान्छु दाइ। आज अपरेटर चाहिँ त्यस्तो अपरेटर चाहिँ हुनुपर्छ दाइ, तपाईँ हुन्छ खुसी लाग्छ दाइ।
धन्यवाद हजुर, धन्यवाद,
बसेको बेला आएको बेला भेटेको बेला यति हम्बल देखाउनु भयो दाइ, धन्यवाद दाइ त्यसको लागि चाहिँ दाइ।
धन्यवाद हजुर, धन्यवाद।
झन् जस्तो मान्छेलाई पनि टाइम दिनुभयो दाइ, खुसी लाग्छ दाइ।
म फेरि भन्छु, म कपडाको पसलमा काम गर्दै आएको व्यक्ति हो यहाँ। त्यो पनि म यहाँ किन आएँ भने मेरो एकजना रिलेटिभले मलाई धेरै हेपेछ। त्यसले गर्दा म बुवासँग झगडा गरेर म पैसा कमाउन जान्छु काठमाडौँ भनेर म हिँडेर आएको भनेपछि होइन, नत्र विराटनगरको मेरो बुवा आमासँग बसेको जीवनभन्दा राम्रो जीवन केही हुन सक्दैन। यहाँका मान्छेहरू तुच्छ छन्, बदमास छन्, के भन्ने होइन, आफ्नो स्वार्थको लागि मात्र बाँच्छन्। आफ्नो स्वार्थ पुरा भयो भने राम्रो त्यो मान्छे, आफ्नो स्वार्थ पुरा भएन भने त्यही मान्छे नराम्रो होइन। र यो हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँ। कपडा पसलमा त केही हेर्नु परेन नि, कमसेकम बस्दा कपडा पसलमा त बस्दा मन लाग्यो कस्टमर आयो त्यसलाई डिल गर्यो, लागेन भने डिल गरेन, कति सजिलो। तर यहाँ चाहिँ कति गाह्रो छ। त्यसैले मलाई के लाग्छ भने तपाईँहरूलाई लाग्ला अब म कति सही भन्छु कति झुट बोल्छु, तपाईँहरू आफै जज गर्नुहोस्। तर म कहिले पनि तपाईँहरूभन्दा फरक छु, तपाईँहरूभन्दा एक्स्ट्रा अर्डिनेरी छु भनेर सोच्दिनँ।
नाइ दाइ, तपाईँ जति ठुलो मान्छे भए पनि तपाईँले चाहिँ त्यो चाहिँ सोध्नु हुँदो रहेछ क्या दाइ। तपाईँसँग जो भेट्न गए पनि तपाईँले हम्बल तरिकाले बोल्ने, अनि त्यसपछि उनलाई अब तपाईँको त अब काम हुन्छ के हुन्छ दाइ, हो किन? अनि त्यसपछि अब अलिअलि वेट गर्नुपर्छ, 15-20 मिनट, आधा घन्टा, एक घन्टा, त्यो त हामीले पनि वेट गर्नु पऱ्यो, बुझ्न पऱ्यो, हो किन? तर तपाईँले टाइम चाहिँ दिनुहुन्छ है दाइ। तपाईँले यस्तो सोच्नुहुन्न कि अब ऊ त सानो मान्छे हो, अब रिटेलर हो, उसले के होला भनेर। तपाईँले सुरुमा गएको बेला जुन तरिकाले हम्बलले बोल्नुभयो र दाइ भित्र बोलाएको बेला तपाईँको समस्या के छ भनेर सोध्नुभयो नि दाइ, म त त्यही नै फिदा भयो। सुरुमै तपाईँले ऊ भन्नुभयो कि अब ऊ आएको अब केही समस्या लिएर आएको होला भने, मेरो चाहिँ केही समस्या थिएन दाइ, हो किन? तर त्यही पनि हजुरले चाहिँ हम्बलले बोल्नुभयो दाइ, उ गर्नुभयो, खुसी लाग्यो दाइ त्यसको लागि चाहिँ।
म के चाहन्छु भने कतिजना साथीहरू फोटो खिचाउन आउँछ,
हो दाइ, मैले पनि फोटो खिचाएर लिएर आएको थिएँ दाइ। फोटो खिचाउँदाखेरि नि ए स्योर किन नखिच्ने, आउनुहोस् भनेर आफै अँगालो मारेर तपाईँले खिचाउनु भएको थियो दाइ फोटो।
फोटो होइन, फोटो खिच्न
मेरो लागि यादगार थियो दाइ त्यो।
मलाई अप्ठ्यारो छैन, तर मैले भने फोटो खिचाउन नआउनुहोस्, यहाँ हामी प्रत्यक्ष भेटघाट भइरहेको हुन्छ। कसैलाई समस्या छ जुन यहाँ बोल्न पाइँदैन, सकिँदैन, क्रिटिकल कुराहरू छन् भने आउनुहोस्, हेल्प गरौँला होइन। तर त्यसै किनभने त्यसले तपाईँ मेरो अफिस नजिक छैन, सिटीमा छैन, तपाईँहरूलाई आउनु पनि गाह्रो हुन्छ, फेरि कतिले वेट पनि गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू यहीँ यहाँ जति मलाई सहज हुन्छ तपाईँहरूसँग कुरा गर्न, सायद अफिसमा हुन्न, किनभने कामको प्रेसरले एकदम थिचिएको हुन्छ कि त्यस बेला। सो यो कुरा चाहिँ मैले तपाईँ पहिला म आफै बोलाउँथेँ, आजभोलि म आफै भन्न थालेँ, तपाईँहरू कम आउनुभयो वा यहीँ कुरा गर्नुभयो भने बढी सजिलो हुन्छ मलाई जस्तो लाग्छ है।
हुन्छ दाइ, धन्यवाद दाइ।
Thank you. आयुषी।
भुवन दाइ, जय श्रीराम।
जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम। हजुर
दाइ, एउटा सानो क्वेसन सोध्नु थियो, त्यही भएर।
भन्नुहोस्।
दाइ, म 5-7 वर्ष दुबई बसेर आएको, अहिले यहाँ हजुरले गर्दाखेरि सानो व्यवसाय पनि गर्न थालेको छु। अनि यो सप्तकोशी मेरो आफ्नो क्षमता भनेको 1000 किताबमा थियो। म त मजाक मजाकमा दाइ 3200 किताब पुऱ्याएको छु।
ठिक छ,
यो 3200मा चाहिँ सुन्न, मैले भन्न खोजेको 3200मा चाहिँ केही गरी डाउनै भयो भने म फेरि दुबई पनि जानुपर्ने स्थिति आयो दाइ, के गर्ने होला भनेर।
जाउँला नि, दुवै जानु पऱ्यो भने सँगै जाउँला, त्यहीँ सँगै काम गरौँला है।
दाइ मलाई पनि लिएर जाने है।
हस् त।
त्यस्तो नपर्ला है साथीहरू,
दाइप्रति पूर्ण विश्वास छ, त्यही त्यस्तो नपर्ला भनेर अहिलेसम्म आँट गरिरहेको छु दाइ।
देशमै के गरौँला, यही देशमा के गरौँला है।
हस् त, हस् हस्, धन्यवाद।
राजाजी नम्बर पाउनु सकिन्न है, सकिन्न। यदि नम्बर पाउनु पनि भयो, कतैबाट फोन गर्नुभयो र सेयरको कुरा गर्नु भएन, म राम्रै कुरा गरेर राखेर ब्लक गरिदिन्छु।
सिम्पल होइन दाइ।
सिम्पल छ है हजुर।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम।
जय सियाराम दाइ, जय सियाराम।
शशाङ्क सर, जय सियाराम।
जय सियाराम। ल दिनेशजीले बोल्दै हुन्छ, दिनेशजीलाई दिउँ अनि हजुर बोल्नु होला है सुधीरजी।
ल ल ल।
हजुर दिनेशजी राख्नु हजुर।
पहिला सुरु त यो अब यहाँ हामीले लाइभमा आइरहनु पर्यो होइन। सबभन्दा ठुलो कुरा के छ भने अरूहरूको अब स्क्रिप्टमा के के भइरहेको हुन्छ, आफ्नो दुःख सुख पोख्ने पनि एउटा यो हाम्रो एउटा के भन्छ थलो भइसक्यो क्या, यो बानी नै परिसक्यो होइन। 11 बजी सुनिन्छ, बेलुका पनि सुनिन्छ, राति 11 12 अहिले पनि 10 बजिसक्यो, 11 बजीसम्म 12 बजीसम्म कन्टिन्यू एउटा भनौँ न एउटा चौतारी हो कि हाम्रो लागि होइन। मेरो विचारमा एउटा चौतारी हो जहाँ हामीले दुःख सुख पोख्छौँ क्या होइन चौतारीमा। यहाँ हाम्रा साथीहरू कस्तो छन् भने यहाँ आउने, मिठो बोल्ने, चिप्लो घस्ने। अहिले मैले पनि सुनिरहेको छु, अरू एक दुईवटा लाइभमा म छिरेको थिएँ होइन। यहाँ चाहिँ एकदम मिठो कुरा गर्ने अनि त्यहाँ गएर बेसी नै क्रिटिसाइज गर्ने होइन। त्यस्तो गर्नु छ भने यहाँ आउनु न, खुरुक्क यो चौतारीमा आउनु, फेयरली चाहिँ नि बरु कुरा राख्नु होइन, हेल्दी डिस्कसन गरे भइहाल्यो नि भने लड्नै पर्ने यहाँ आएर लडे भइहाल्यो नि। किन बेकारमा चाहिँ नि त्यो अरू साइडमा गएर अरू कहाँ गएर आफ्नो एउटा क्रिएट गरेर बेकारमा बकमपसी कुरा गरेर क्रिटिसाइज गरेर त्यो छक्काले गर्ने जस्तो लाग्छ कि मलाई। छक्का हुन्छ नि, छक्का मान्छेले गर्ने कुरा हो कि त्यो। म त त्यसरी भन्छु है, ठाडो शब्द। यहाँ आउने, यहाँ आएर बरु यहाँ आएर कुरा राखे भइहाल्यो नि होइन, हेल्दी कुरा राख्ने, आफ्नो चित्त नबुझेको कुरा राख्ने, आफ्नो दुःख सुख पोके भइहाल्यो नि यहाँ होइन।
एकदम एकदम।
पोइन्ट ठाउँ त हो नि यो त, सबैले पुगिरहेको छ नि होइन। यहाँ थाहा छ नि मलाई अघि के के भयो भने कुरा मलाई सबै कुरा थाहा छ कि, किन मैले पनि त्यो म त्यो छिर्न खोजे पनि होइन, यसो स्क्रोल गर्दाखेरि ठ्याक्कै छिरिएछ, त्यहाँ भएपछि विभिन्न कुरा भइरहेको छ क्या त्यहाँ। अनि कसैले कसैलाई भन्नुपर्ने भन्ने अवस्थै छैन नि। यहाँ आउनुहोस्। र सबभन्दा ठुलो कुरा के भने होल्ड गर्नुपर्ने, मैले अघि पनि दिउँसो पनि भनेको थिएँ। अब हामीले होल्ड नगरिकन हाम्रो यो सम्भावनै छैन। हेर्नुहोस्, अब यसरी हामीले धक्का भक बेच्न थाल्यो भने त अब कौडीको भावमा बेचेर बेच्ने हो भने त अब त्यही अनुसारले जाने हो होइन। होइन भने हामीले होल्ड गर्न सक्यौँ भने चाहिँ नि यो स्क्रिप्ट बढ्छ बढ्छ नि, अरू सबै बढिरहेको छ नि, यो पनि त बढ्ला नि, नबढ्ने कुरै छैन नि होइन।
मेरो यति मात्र भनेको कि कसैलाई चित्त बुझेको छैन भने यहाँ आउनुहोस्, यहाँ कुरा राख्नुहोस्, प्रत्यक्ष कुरा राख्ने सक्यो। किन यो बेकारमा अरू ठाउँमा घुमिरहने?
दाइ म्युट छ दाइ।
हस्, thank you सशङ्कजी।
होइन दिनेशजी, एकदम हजुरले ठिक कुरा गर्नुभयो। पहिला कुरा त फर्स्ट अफ अल के छ भन्दाखेरि चाहिँ झगडा गर्नु नै नराम्रो कुरा हो। कसैले कसैसँग झगडा गर्नु भनेको नराम्रो कुरा हो होइन। अनि सेकेन्डरी चाहिँ कस्तो छ भन्दाखेरि छ भने जोसँग रिस उठेको छ उसलाई आएर भनौँ, उसको डाइरेक्ट फेसमा आएर बोलौँ न, किन त्यो पछाडि गएर ऊ गरेर ए यसो भयो अरे, उसले यसो गर्यो अरे, त्यसले त्यसो गर्यो अरे, त्यस्तो गर्नु हुँदैन है। झगडा गर्ने प्लेटफर्म होइन, हामीले यहाँ कमाउन सिक्न बुझ्न आएको हो साथीहरू, त्यही भएर झगडा नगरिदिनु होला कृपया। ल ल सुधीरजी राख्नुहोस् हजुर।
दिनेशजीलाई टिकटकले हटाइदियो।
ला हो र, ए त्यो अघि ऊ भन्नुभएको थियो।
त्यो शब्दहरू नयुज गर्नु साथी, नत्र हजुरहरूलाई हाम्रो दुईटा आइडी हुन्छ।
गाह्रो छ भाइ, गाह्रो छ।
गाह्रो छ यार।
अरूभन्दा त नि अब हाम्रो यो देव परिवारको यो टिकटक ग्रुप जुन छ त्यो टिकटक कम्पनीको नजरमा हुन्छ क्या, होइन? यहाँ कुनै वर्ड टङ स्लिप भएर पनि टाइप भयो भने त्यो त गयो। अनि सबभन्दा त बानी के परेको छ भने त्यो सेयर बजारको टाइममा चाहिँ अब देवसेना परिवारलाई हेर्दै बस्ने बानी भएको छ। अनि आज त म एक घन्टा लाग्यो खोज्नैमा, अब स्मार्ट दाई भन्ने हजुरको आइडी रहेछ भन्ने थाहै नभएको मलाई, जहिले दिपेन्द्र अग्रवालवालामा एड हुने, शशाङ्क सरलाई खोज्छु उहाँ नभेट्ने, तपाईँलाई खोज्छु तपाईँ नभेट्ने। म त एकछिन त के हो के हो मुटु ढुकढुक ढुकढुक हुँदै थियो, कता गएछ दुईजना। खोज्दा खोज्दै अजयजीलाई मैले मेसेज गरेको छु, अजय अधिकारी भन्ने हुन्छ नि, उहाँलाई मेसेज गरेँ, उहाँले हेर्नुभयो तर रिप्लाई नै दिनु भएन।
हजुर।
अर्को एडी सरलाई पनि फलो गरेँ, उहाँको पनि खासै रिप्लाई आएन। अनि खोज्दा खोज्दा ठ्याक्कै भेटेछु कि स्मार्ट दाई भन्ने पक्कै यो हो कि, खोल्दा ठ्याक्कै भेटेँ मैले। अनि त्यसपछि ढुक्क भएको छ, नत्र एकछिन त यसो तिरिमिरी झैँ होला जस्तो भइसकेको थियो मलाई।
ए दिनेशीलाई ऊ गरे होइन रहेछ, दिनेशजी आफै जानु भएको रहेछ।
होइन होइन, मेरोमा भाइलेसन आएपछि तल जानु भएको छ सायद।
यस्तो भएको बेला तान्न ए अँ हो दाइ, तान्न मिल्दैन रहेछ अब चाहिँ।
मैले इन्भाइट गरेको छु अहिले, हेरौँ त, आउनु।
अनि यसो हेर्दै जाँदा
म यही छु सर, यही छु।
ए खालि वार्निङ मात्र दिएको रहेछ दाइ है।
मार्ने मात्र दिएको रहेछ, हाम्रो त ब्लकै गरिदिनु है। कुनै दिन बिहान उठ्छु, मलाई लाग्छ दिनेशजीको जसरी नै हाम्रो अजयजीको जो पुरै परिवारको आइडी उडाइदियो नि, हाम्रो पनि 3वटा आइडी।
ठिकै छ सर, सेक्रिफाई एकजनाले गर्नुपर्छ। सेक्रिफाई भने सबैले गर्ने मौका पाउँदैनन्, त्यो भाग्यमानी नै मान्नुपर्छ यसलाई।
अरूभन्दा पनि यो ग्रुपमा अलिकति नहल्लिने मान्छे भनेको मैले शशाङ्क सरलाई देखेँ। पुरा त्यो घाँटी सुकाई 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 चाहिँ बिचरा कराउनुहुन्छ बजारको टाइममा। सबभन्दा खुसी लागेको मलाई तपाईँ स्ट्रङ मान्छे कि शशाङ्क सर।
हजुर हस्, thank you so much sir.
तर मैले के खोजेको छु भने, ठ्याक्कै अजय सर पनि आउनुभएको छ, मैले के खोजेको छु भने हाम्रो देव ग्रुपको वाट्सएप आइडी छ?
छैन त्यस्तो केही छैन।
ए छैन। शशाङ्क सर कमसेकम हजुरको वाट्सएप नम्बर चाहिँ मलाई मेसेजमा छोडिदिनु होला। दिपेन्द्र सरको अब अलि व्यस्त हुन्छ, म उहाँसँग अलि पनि भइनँ।
सर म पनि यस्तो छ कि सर, म पनि खासै यताउता केही गर्न भ्याउँदिनँ, हजुर देखिराख्नु भएको छ। बिहानदेखि यहीँ हुन्छु, बेलुकासम्म राति नसुत्दाखेरिसम्म यहीँ हुन्छु। दिउँसो एकैछिन फ्री टाइम हुन्छ, बिजनेस छ, फेरि बिजनेसको लागि दौडी, म आफै पनि भ्याउँदिनँ सर, त्यही भएर।
त्यो अरूभन्दा नि म त्यहाँ दिपेन्द्र सरको अफिसमा आएर भेट्ने सोचमा छु काठमाडौँ आएको बेला।
हजुर। ए ओके ओके।
मलाई आइडिया छैन कहाँ जानु कताबाट जानु भन्ने।
स्मार्ट डोर्स भनेर टाइप गर्नुहोस्। स्मार्टको स्पेलिङ यही छ, डोर्स DOORS। तपाईँले गुगलले तपाईँलाई मेरो अफिसको अगाडि ल्याएर पुर्याइदिन्छ।
स्मार्ट डोर गुगलमा जानु?
गुगल म्याप हुन्छ नि, गुगल म्याप, त्यसले तुरन्तै पुर्याइदिन्छ।
हजुर हजुर।
वा त्यसमा स्मार्ट डोर्सको त्यो तपाईँले फोन गर्नुभयो भने मेरो केटाहरूले फोन उठाएर पनि तपाईँलाई जवाफ दिइहाल्छ।
हजुर, त्यो उसमा क्रोमबाट भेटिन्छ हजुरको?
होइन, उबाट गुगल म्यापबाट हो। ल म हजुरलाई, मलाई हेलो भन्नु, म सिकाइदिउँला हजुरलाई।
ए
है त।
स्मार्ट डोर, ल
दाइ जय सियाराम।
जय सियाराम।
तल बसिरहेको छु, मेरै चर्चा हुन्छ बढी, त्यही भएर माथि
हुन्छ सर, अरूलाई
हस् हजुर, हस् हस्।
आइहालेँ।
तपाईँको पुरै परिवारको उडाइदियो नि अहिले। त्यही छ,
त्यही त गाह्रो छ, खुलेको छैन नि त अहिलेसम्म।
खुलेको छैन है?
हिजो बेलुका एकपल्ट टेस्टलाई खोल्या रहेछ,
खोल्यो
टेस्टलाई खोल्या रहेछ, तर फेरि लग्यो, फेरि ब्यान्ड भन्यो।
अनि खोलेको बेला डाउनलोड गर्नुभयो कि भएन?
होइन, तपाईँको टेस्ट एक सेकेन्ड मात्रै खुल्या छ क्या दाइ, चिसिक्क खुल्या छ। त्यो खै के भएर हेरे, त्यो न्यु कहाँबाट गएपछि रिपोर्ट गएपछि हेरे होला के हो भनेर, अब के हुन्छ पनि थाहा छैन। मेरो चर्चा भयो, माथि चढिहालेँ।
तपाईँ पनि मेल गरिराख्नुहोस् आफ्नो साइडबाट पनि,
हुन्छ दाइ, गरिरहेको छु मैले सकेको, हजुरले अब सकेको गरिदिनु पऱ्यो। साथीहरू यहाँ कोही हुनुहुन्छ भने त्यस्तो जाने बुझेको सकेको गरिदिनु होला, त्यति हो कुरो।
र फलो नगरेका साथीहरूले फलो पनि गर्नु होला है।
दाइ अनि त्यति साह्रो स्ट्याटस हानिदिनुहुन्छ, राम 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 राम, बित्ता नापेर झऱ्यो त दाइ, त्यस्तो नगरिदिनु दाइ, के गर्नुभएको र?
त्यो यस्तो छ कि मान्छेहरूले के सोध्छन् भने दिपेन्द्रले बोलेर मार्केट झऱ्यो, त्यस्तो छैन।
त्यो होइन, त्यो स्वाभाविक रूपमा झर्दै नै थियो दाइ त्यो।
त्यो स्वाभाविक रूपमा झर्नेवाला थियो, त्यो कुरा देखिसक्यौँ, त्यही कुरा भनेको हो कि त्यो होइन।
हो दाइ, तर धेरैले ज्यान बचाए दाइ, तर बुलबाट बेरिस जाँदा पनि तपाईँबाट पाउने भनेको यति हो, यति पाउँदा मान्छे बाँच्छ क्या।
मैले त्यहाँ न त स्क्रिप्टको कुरा गरेको छु न कि मैले हाई क्याप बढिसकेको थिएँ धेरै, र आज थुप्रै, किनभने एउटा इन्फर्मेसन पनि त हुन्छ, थुप्रै साथीहरूले आज बेच्ने कुरा गरेका थिए होइन।
एकदम सही कुरो
अनि मैले देखिसकेको थिएँ आज बजार टिक्दैन, त्यही इन्फर्मेसन दिएको। साथीहरूको मर्जी हो, मैले के गरेँ भनेर लेखिदिएको छु त्यहाँ होइन। अब धेरै कुरा यहाँ डाइरेक्टली इन्डाइरेक्टली बोल्न मिल्दैन, तपाईँलाई थाहा नै छ होइन।
मलाई थाहा छ दाइ।
बाँकी त बुझ्नेको लागि अबाट अलङ्कार बुझ्छ कि बुझ्नेलाई।
त्यो त हो दाइ, तर पुरै एकदम मैले हेरेको तपाईँको स्ट्याटस र त्यो इन्ची टेप लाएर मैले नापेको एक सुता पनि फरक छैन। त्यो झर्ने ठाउँ टोटल के दैव लाग्यो, 2 बजे मैले ल्यापटप बन्द गरिहालेँ, अब बढिहाल्यो फेरि माथि जान्छ भन्ने सोचिहालेँ। अब अहिले मैले खोलेर हेर्दाखेरि उल्टै तल गएको छ अरे अहिले चाहिँ भनेर पुरा अहिले आज एकदम गुनासो गरेर फोन गर्दै थिएँ क्या, ऊ रुन पनि सकेको थिएन, हाँस्न पनि सकेको थिएन।
तपाईँले मेरो स्ट्याटस हेरेर बेच्न पनि भ्याइदिनु भयो।
भ्याइदिएँ दाइ मैले, तर सोचिरहेको थिएँ दुईपल्ट त रिटेस्ट गर्न गयो त्यो ठाउँमा, तेस्रोपल्ट त के गर्छ भन्ने कुरो, तर मैले हेरिरहेको थिएँ नि तपाईँको।
अच्छा, यो त एकदम राम्रो, एकदम राम्रो।
कसैलाई राम्रो हुन्छ भन्ने एउटा स्ट्याटसले गर्दा हुन दिने दाइ होइन।
हुन्छ नि, दाइले त भन्नुभएको छ त, बुलबाट बेरिस मार्केट जाँदाखेरि तपाईँहरूलाई निकालिदिउँ, त्यो नै सबैभन्दा ठुलो धर्म होइन। तपाईँहरू जतिसुकै टोपी लाए भन्नुहोस्, आधीमा बेचे भन्नुहोस्, तपाईँलाई मेन बुलबाट बेरिस आउने बेलामा बचाएपछि सक्यो कि
एकदम एकदम हो।
त्यो जस्तो ठुलो कुरो केही पनि होइन संसारमा। त्यो पोहोरको बुलबाट बेरिसको पीडा मलाई थाहा छ नि शशाङ्क भाइ, 82 लाखको पोर्टफोलियो 39 लाखमा आएको थियो, त्यो 50% पनि भनौँ कि के भनौँ त्यसलाई, 50 पनि भन्न मिल्दैन थियो।
हजुरको त्यो फेसमा अझै त्यो देखिँदो रहेछ दाइ, अस्ति भेट्दाखेरि मैले देखिसकेँ हजुरको त्यो लस।
अनि अझै पनि त्यो लसले मलाई पोल्छ घरिघरि क्या, अनि म प्रफिट भएको म बाँकी राख्दै राख्दिनँ त्यस्ता अरू अरूमा त, जुन हिसाबले आफ्नो सोचेको हुन्छ त्यही हिसाबले हुन्छ।
हो दाइ, हो।
दाइ अहिले कर्पोरेटको के तपाईँको मर्जमा जाने भनेर के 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 हल्ला आइरहेको छ, मलाई कति म्यासेज आइरहेको छ, केही छ भने यो विषयमा कुराकानी गरिदिनु।
एसएफसिएल र पिएफएल मर्जरमा गइरहेछ, कर्पोरेट कुनै मर्जरमा जाँदैन, सबैले नयाँ लाइसेन्स दिइरहेछ यार तपाईँको राष्ट्र ब्याङ्कले, मर्जरमा जान्छ अहिले संस्थाहरू।
यो स्काई रकेट गए मात्र हो होइन दाइ?
त्यही त, गजब।
जाँदैन अरू दाइ, जाँदैन। पोखरा फाइनेन्स लिमिटेड र
मलाई पनि थाहा छ जाँदैन भनेर, तर दाइले बोलेको र हामीले बोलेको फरक हुन्छ क्या शशाङ्क भाइ। तिमीले जाँदैन भने पनि मान्छे विश्वास गर्दैन, तिमीले जान्छ भने पनि विश्वास गर्दैन, मैले भनेर पनि विश्वास गर्दैन।
एकदम
तर मेन कुरो दाइले जे बोल्नुहुन्छ त्यो कुरो साथीहरूले विश्वास गर्नुहुन्छ नि त, मेन कुरो समस्या कुरो।
गर्दैन। है दाइ, हजुर यतै हुनुहुन्छ कि फर्किनु भयो?
यतै छु नि भाइ, म कहाँ जान्छु र अहिले?
खै त आउँदै आउनु न दाइ, भाइको माया मार्नु।
खोइ त अनि अस्ति भेटेको त्यहाँबाट गायब थियो। हिजो हामी त एडी भाइ हामी त भेटघाट भयो त, आज एडी आएको छैन क्या तल?
एडी आएको छैन, अहिले आउँछ होला।
खाना खाइयो दाइ?
खानासाना भइसक्यो भाइ।
ल ठिक छ दाइ, जानुभन्दा अगाडि एकचोटि भेटौँ न दाइ, है दाइ?
ल एकपल्ट भेटघाट गर्नुपर्छ।
स्योर दाइ, स्योर स्योर। ल आयुषी, केही प्रश्न छ हजुर?
हजुर सर, छ सरसँग। सर अलिक व्यस्त हुनुहुन्छ जस्तो छ फोनमा।
त्यही मसँग त होइन, सरसँगै हो।
हजुर, हस् सर।
रोक्नु ल। त्यही त, म त हजुर एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न, नत्र नयाँ साथीलाई लिन्छु भनेर।
ए होइन होइन, जय सियाराम सर।
जय श्री राम। अरू साथीहरूलाई नलिउँ है, जति हुनुहुन्छ हामी कुरा गरौँ अनि सिद्ध्याउँ।
हस्,
र सरलाई दिउँसो भेट्न आएको मै हो, म र मम्मी।
ए बाबु तिमी नै थियो?
हजुर हजुर, अघि भर्खर लाइभमा पनि मेन्सन गर्नुभयो। त्यही सर, हामी पनि यता यहाँ यता ग्वार्कोबाट आएको हो क्या। खासमा 3 बजीतिर आउनु भन्नुभएको थियो, फेरि त्यो एरिया कहिले नआएको भएर म पनि त्यहाँ म्याप हेरी हेरी मम्मीलाई लिएर त्यहाँ आइपुगेको, अलिक बाटो बिचमा हरायौँ पनि।
हजुर हजुर
अनि त्यही त सर, अब तपाईँलाई भनिहाल्यौँ, अब त्यति बेला 2017तिर खासै अब सेयरको आइडिया चाहिँ थिएन, तर अब मेरो मम्मी मेरो मामाले अब यस सेयरमा चाहिँ इन्भेस्ट गर न राम्रो छ भन्नुभयो।
हजुर
अलिकति अब ब्याङ्कतिर चाहिँ गएर, ब्याङ्कतिर चाहिँ खासै त्यस्तो लसै हुँदैन, अलिकति सेफै हुन्छ भनेर गर्दाखेरि अलिक सेलेक्सन चाहिँ राम्रो भएन। अनि त्यसले गर्दा अब जति थियो त्यति नै छ, खासै बढ्दा पनि बढेन, घट्दा पनि घटेन। सरले देखिहाल्नुभयो, त्यति नै हो भ्यालु नै। अब चाहिँ अब सरसँग यसो केही जानौँ सिकौँ, अब त्यही कमाऊँ, त्यही सिद्धान्तले नै आज सरसँग भेट्न पायौँ। सरले सानो टाइम दिनुभयो, एकदम खुसी लाग्यो। अब जसले लाइभमा चाहिँ हेरिरहेको थियौँ सरलाई, तर अलिकति हुन्छ नि अब पहिला पनि गुडविलहरू तपाईँको एनएफएसहरू चाहिँ सुनिरहेको थियौँ, तर हेर्दा हेर्दै छुटिहाल्यो क्या, थाहा नै पाइएन। अलिक अब त्यो टाइम चाहिँ त्यस्तै हुँदो रहेछ। अब यसपालि अब अलिक मजाले अब चाहिँ गरेर सरको कुराहरू सुनेर गर्नु भनेर अब त्यस्तै भएर नै आएको सर।
ठिक छ। ल इन्द्रजी, केही प्रश्न छ भनेर राखौँ हजुर। रिजालजी, ल केही प्रश्न छ भनेर राखौँ। अनम्युट गर्नु होला है, हजुरहरू म्युटमा हुनुहुन्छ। र रोहितजीले मेरो फेसबुक आइडी सोधिराख्नु भएको छ, मेरो फेसबुक आइडी छैन है हजुर। इन्द्रजी, ल दाइ सक्यो दाइ।
धन्यवाद। हजुर मैले त्यही हाम्रो उहाँ भाइको बारेमा कुरा गरि नै रहेको थिएँ। उहाँ भाइ आउनु भएको थियो आफ्नो आमासँग होइन। अनि मलाई त्यही कुरा गजब लाग्छ कि 18-18 20-20 वर्ष लगानी गरेर पनि तपाईँको नोक्सान हुँदो रहेछ र फाइदा हुँदैन भने त्यस्तो ट्रेडिङ वा इन्भेस्टमेन्टको कुनै फाइदा छैन। हामी बजारमा छौँ भने we are here for capital gain tax दिनको लागि, सरकारलाई क्यापिटल गेन ट्याक्स तिर्नको लागि हामी बसेका छौँ र त्यसको लागि हामीले मिहिनेत गर्नुपर्छ, बुझ्नुपर्छ, स्ट्राटेजी क्लियर गर्नुपर्छ र अगाडि बढ्नुपर्छ है। सो यो कुरा एकदम क्लियर होस् है साथीहरूलाई। र फेरि मैले भने मेरो कुरा सुनेर कुनै इन्भेस्टमेन्ट गर्नु जरुरी छैन र आफ्नो हिसाबले अगाडि बढ्नुहोस्। तपाईँ सबल हुनुहोस्, सफल हुनुहोस्। तपाईँ सफल र सबल हुनुभयो भने मलाई र हाम्रा साथीहरूलाई के लाग्छ भने हामीले के गरेका छौँ, पोजिटिभ के दिएका छौँ सोसाइटीलाई, मात्र लिएका छैनौँ। र यो दिने क्रममा कहीँ त्रुटि हुन्छ भने त्यो जानी बुझी हुन्न, कतिपल्ट हामी पनि गलत हुन्छौँ होइन। सो यो कुरा बुझ्नु पर्यो हजुरहरूले, ठिक छ। र अर्को कुरा फेरि मैले भने लास्ट बुलदेखि नै फर्स्ट टाइम छ रिटेल इन्भेस्टरले पैसा कमाएको सेयर बजारमा, नत्र मात्र ठुलाहरूले कमाएको थियो। लास्ट बुलदेखि मान्छेहरूले पैसा कमाउन थाले, किनभने लास्ट बुलदेखि मात्र फाइनेन्सहरू चल्न थाले। र यो बुलमा अब रिटेलरहरूको बिगबगी छ। तपाईँ हेर्नुहोस्, निर्मल दाईको नाम तपाईँहरूले सुन्नुहुन्न, किनभने उहाँहरूको एउटा रूढिवादी सोचका साथमा इन्भेस्टमेन्ट गर्नुहुन्थ्यो, फ्लेक्सिबल हुनु भएन। सो उहाँ चाहिँ आफ्नो हिसाबले, उहाँ भनेको आज धेरै माथिको मान्छे भइसक्नु भएको छ। उहाँलाई न त यो प्लेटफर्महरूको जरुरत छ, न उहाँलाई पैसा कमाउनै जरुरत छ। तर तपाईँ हामीलाई जरुरत छ। तपाईँ हामीलाई कसैलाई आफ्नो घर चलाउन जरुरत छ, मलाई मेरो सोसल गोल्सहरू पुरा गर्नको लागि जरुरत छ होइन। अम्बिका दाई प्रमोटर सेयरमा लागिसक्नु भयो, मार्केटबाट उहाँ पनि टाढा बस्नुभयो। सो ठुला ठुलाहरूले अब पैसा कमाउन भन्दा पनि पैसा जोगाउन र पैसालाई कसरी मल्टिप्लाई गर्ने प्रमोटर सेयरको मार्फत त्यसमा लागे। म पनि प्रमोटर सेयरहरूमा लागेको छु, मेरो कम्पनीहरू इस्टाब्लिस गरिरहेको छु, जसले गर्दा देशले परनिर्भरता कम हुन्छ, तपाईँको रोजगारी सृजना हुन्छ, ट्याक्स पे गर्छौँ र त्यसका साथै सेयर बजारमा लिस्टेड भएपछि इन्टु 10 इन्टु 20 इन्टु 50 इन्टु 100 होस् भनेर हामीले एक्सपेक्टेसन राख्छौँ, होइन? सो त्यसको लागि हामी यहाँ छौँ। त्यसैले साथीहरू इन्भेस्ट गर्दाखेरि अलिकति माइन्डफुल हुनु पर्यो। हाई क्याप पनि बढ्दा उनीहरू हाम्रै साथी छन्, लो क्याप बढ्दा पनि हाम्रै साथी छन्। यहाँ कोही कसैको दुश्मन छैन। तर कसैले बेच्न बित्तिकै त्यो बदमास, कसैले किन्न बित्तिकै त्यो हिरो, त्यो पनि होइन। यो कुराहरू आत्मसात गरेर एकअर्काको एक्जिस्टेन्सलाई सम्मान गरेर यदि हामी अगाडि बढ्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। यति भन्दै फलो नगरेका साथीहरूले फलो गर्नुहोला, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम, गुड नाइट।
जय सियाराम दाइ, गुड नाइट।